रुख ओ अगाडि यो गाडीहरूलाई चाहिँ छिराउनको लागि चाहिँ नि त्यो प्रयास भरपुर भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभाव, यति बेला अगाडिपट्टि एक ठाउँ माथिबाट पहिरो झरेको छ भनेदेखि माथिबाट अर्को ठाउँ यसै स्थानमा चाहिँ नि पहिरो झरेको छ। यहाँ भएका जति पनि बाँसहरू छन्, रुख ओ ए के भयो, के भयो?
गाडी नै पछाडि
टेरिका
भगवान्ले
म झन्डै झरे जस्तो लाग्यो यार,
पल्टिन्थ्यो अहिले।
झन्डै पल्ट्यो त यार। ओ my God, झन्डै झन्डै जेसिबी नै पल्टेर गयो साथीहरू। र यहाँ भएको जति पनि बाँसहरू छन्, रुखहरू छन्, ती चिजहरूलाई चाहिँ यहाँले रिमुभ गर्ने काम भइसकेको छ भने अब फेरि यता यसतर्फ चाहिँ नि जानुभएको छ मेयर साहबको टोली। यति बेला यस स्थानमा पनि निकै ठुलो माथिबाट बाँसको झ्याङ चाहिँ बगेर आएको छ, पहिरोले ल्याएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला दोस्रो पहिरो झरेकोमा यति बेला उहाँहरूले त्यहाँबाट यी बाँस लगायत रुखका मुढाहरू चाहिँ नि झरेका माथिबाट रुखहरू यहाँदेखि पन्साउने काम गरिराख्नु भएको छ भने पानी यति बेला अत्यन्तै ठुलो पानी पनि परिरहेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ अगाडि देख्न पनि सक्नुहुन्छ। पुरै यो लेदोको रूपमा चाहिँ नि माथिबाट बगेर आएको छ यहाँ।
अनि यो त फेरि 3 बकेटले त उनी भरिँदो रहेछ नि त। ब्रेक हान्दाखेरि होइन,
यस कसरी हो, झन्डै जेसिबी नै पल्टेर गयो।
फेरि यता तल यस्तो भिरै छ हौ। यो पनि धरा छ नि त, यो त फुटिसक्यो यहाँ।
यो पनि एकदमै धराप छ यसरी तल।
वान वे चाहिँ क्लियर गरिदिनु हौ सर, वान वे चाहिँ क्लियर गरिदिनु।
पुरै खाली गर्नु, यो के भन्छ तपाईँ आफ्नोमा जानु।
आज जेसिबी पनि झन् पल्ट्यो। वान वे क्लियर गर्नु, त्यो टिप्पर लगेर तल गएपछि वान वे क्लियर गर्ने। त्यो भरियो, त्यो लगेपछि यो यता ठेल्दै ल्याउनु लाउनु है। तल गुड्केर गयो भने त तलै पुग्ला। म पनि अलिकति हात लगाउँछु।
ए निकै
खुट्टा तपाईँ खुट्टा
यो त फलामै रहेछ नि।
श्रीकृष्ण गोविन्द हरे
ल साथीहरू, यति बेला जेसिबीले नगरपालिकाको टिप्परमा माटो हालेर चाहिँ नि यो बाटोलाई खुलाउने काम यति बेला गरिरहेको अवस्था छ भनेदेखि अब त्यहाँ केही टिप्परमा चाहिँ माटो हालिसकेपछि भने बाँकी माटोलाई चाहिँ यो साइडमा क्लियर गरेर चाहिँ नि राखेर चाहिँ नि गाडीहरूलाई चाहिँ आवाजावत गर्नको लागि, पार गराउनको लागि यति बेला यहाँ त्यो एक्सर्साइज भइराखेको छ। पानी परिरहेको छ यहाँनिर। धरानलाई यहाँबाट निहाल्न सक्दैन। अघि चाहिँ केही हदसम्म हामीले देख्न सकेका थियौँ भनेदेखि अहिले भने पुरै बन्दै छ। मौसम एकदमै पानी परिरहेको अवस्था छ। अहिले पहाडदेखि झर्ने र मधेसबाट माथि जाने काम पुरै बन्द छ यति बेला यहाँ।
पुरै जाम हो नि त, तर माथितिर पनि जामै होला नि। ताप्लेजुङ माथितिर पनि पुरै त्यस्तै छ। हाम्रो अर्को डोजर आएन हौ, कता गयो है हाम्रो डोजर? सोधौँ त्यो हाम्रो के अरे इन्सपेक्टरलाई भन्दा पो हुन्थ्यो, त्यसले आएर नत्र यहाँ कोटाउँदै गर्थ्यो नि त।
नगरपालिकाको डोजर दुई दुईवटा छ यति बेला यहाँ आइसकेको अवस्था छैन, किनभने दसैँ लागिरहेको कारणले गर्दाखेरि अपरेटरहरू दसैँ मान्नको लागि घर गएको र उहाँहरू आइ नसकेको भन्ने खालको कुरा यति बेला जानकारी भएको छ। दसैँ सकिएको अवस्था छैन। यो खालको विपत्ति आउँछ भन्ने कुरा कसैलाई पनि थाहा थिएन।
नबनाउनु भन्दा मान्दैन फेरि
यो बनाउने कामै थिएन पहिला, नहुँदाखेरि मान्छेको फेरि भिड पनि हुँदैन थियो कारमा।
धन्न यहाँनिर एउटा होटललाई निकै ठुलो क्षति हुने देखिने छ, तर बचेको छ। ल साथीहरू यति बेला यहाँ ल साथीहरू यति बेला यहाँको नि बाँसहरू सबै रिमुभ गरिसक्नु भएको छ। माथिबाट झर्न थाल्यो। ए माथिबाट झर्ने रहेछ है। ल हट, यही माथिको पनि आउन सक्ने सम्भावना देखियो है। ओहो ओहो, यो खालको पानीले हो भने त यहाँ त यो माथितिर पो बढी त आँखा हेर्न लाउनु पर्ने अवस्था आयो त। माथि पनि आँखा लाउनु पर्ने बेला भयो है। ल साथीहरू यति बेला यो चाहिँ भेटार धनकुटा हिलेतर्फबाट आउने गाडीहरू यसरी अहिले भने चाहिँ यहाँ पुरै लाइन लागेर यति बेला बसिरहेको अवस्था छ भने दर्शक महानुभाव यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला छौँ यो निशानेमा छौँ। यति बेला यहाँ यति धेरै बाइकहरू क्रस गर्न सकिरहेको अवस्था छैन। ल अब भने चाहिँ साथीहरू यति बेला बेल्चा हानेर यो माटोलाई माथि लगाउने काम यति बेला गरिराख्नु भएको हामी यहाँ देख्न सक्छौँ। अब लगभग लगभग अब भने चाहिँ एकदमै खुसिको खबर छ, खुल्नै लागेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खुल्नै लागेको छ।
भरि माटो छ हौ, माटो छ भरि।
होइन होइन, यसलाई यहाँबाट
त्यो गैँतीलाई ऊ निकाल्नु अलिअलि गैँती।
एकछिन, यसलाई
यसलाई मास्दै ल्याउनु पर्छ हौ, गुड्काउँदै।
यो माटो त्यहाँ हालिदिउँ अहिले माटो।
ओइ
यता तान्नु, यता तान्नु त, यो मुख यता तान्नु नि, ऊ यहाँ राखिदिनुपर्छ कि।
घोप्टाइदिने,
फेरि फाल्नै पर्छ होइन नि, फेरि यहाँबाट फाल्नै पर्छ, उता लगेर घोप्टाउँ न। यता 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 उता लाने, उता होइन, उता लाने।
बोक्न त सकिँदैन होला।
अनि खाली सक्छ क्या हो? उठाउ उठाउ न, यहाँबाट उठाउ।
निकाल्नु न, होइन निकाल्नु न उतै।
ओइ आयो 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 आयो। ल झारिदेऊ झारिदेऊ।
यहाँ
ल ल खाली भइ त हाल्यो है। ल ल साथीहरू, यति बेला
नसक्ने काम के हुन्छ?
लगभग यहाँ बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, खुल्नै लागेको छ अब भने चाहिँ यहाँसम्म खुलिसकिया छ दर्शक महानुभाव।
हजुर, त्यो आरी कहाँ थियो? अघि त्यो आरा कस्तो थियो? काटेर दिइहाल्नुपर्छ।
त्यहाँभन्दा पनि उता राख्नुपर्छ ल भित्तामा।
राखिरहेको होइन।
कहाँ भयो?
छैन छैन, अहिले आएको।
ल आउनु आउनु, सबैजना आउनु। त्यसलाई पछाडि आउनु।
हो भयो भयो, छोडिदिनु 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 छोडिदिनु।
त्यो त 300 भए काटिदिनु हुन्छ। यता उँधो गाउँ छ भने
पर्खिनुहोस् पर्खिनुहोस्, म तानिदिन्छु।
ए के अरे यता चाहिँ आउनु पर्छ, त्यो गर्नु पर्दैन त्यहाँनिर।
भित्तामा टाल्ने नै हो। यो हाल्नुमा अलिअलि भए पनि क्या।
अब भने चाहिँ यो भएको माटोलाई चाहिँ नि माथिल्लोपट्टिको कुनामा भित्तामा चाहिँ राख्ने काम यति बेला जेसिबीले गरिरहेको छ भने दुईटा टिपरलाई माटो हालेर पठाउने काम यहाँदेखि भइसकेको छ। फेरि पुनः फर्किएर आउन्जेल चाहिँ यति बेला यो माटोलाई चाहिँ भित्तामा राख्ने काम गरिराख्नु भएको छ भनेदेखि जति सक्दो यति बेला बेल्चाले पनि माटोलाई फ्याँक्ने काम यति बेला गरिरहेको छ। यो त लगभग लगभग अब गाडी छिर्ला जस्तै भयो। अब त्यस पछाडि यहाँ रहेको छ। पछाडि पछाडि। ल अब भने चाहिँ पहिलो सुरुवात गरिएको यो पहिरोलाई लगभग लगभग अब भने चाहिँ गाडीलाई पास गर्न सक्ने स्थिति भएको छ भनेदेखि दोस्रो अझै पनि बाँकी छ। वारी र पारी थुप्रै यात्रुहरू यति बेला यो बाटो नखुलिन्जेल अलपत्र भएर बसिरहेका छन्।
त्यहाँ कुनाबाट होइन कि कुनाबाट अझै झर्छ, यता चाहिँ उठाइदिनु
अर्को जेसिबी पनि आइसकेको छ अब भने चाहिँ
यो अगाडिको यता अगाडि ल्याउँदा हुन्छ।
दुईवटा यति बेला जेसिबी नगरपालिकाको पनि समेत यति बेला यहाँ दुईवटा हामी देख्दैछौँ। यहाँ साइड लाग्यौँ साइड।
अब भने फाइनली दर्शक महानुभाव यति बेला यो दोस्रो पहिरोमा जहाँ यो पहिलो पहिरोलाई चाहिँ लगभग लगभग खोलिसकिएको छ भनेदेखि अब भने चाहिँ यो दोस्रो ठाउँदेखि पनि यसरी झरेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दोस्रोलाई चाहिँ नि यति बेला खुलाउने काम गरिराख्नु भएको छ भनेदेखि मेयर साहबको के भयो, चप्पल हराएछ मेयर साहबको। मेयर साहबको फेरि चप्पल यो मदमे छ, दलदल छ दर्शकमाले, दलदल छ यो। यताबाट हुँदैन, तलदेखि छेउदेखि। ल साथीहरू यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ यो माथिबाट आउनु आँट्यो फेरि, भाग्नु होला, भागो भाग। यहाँ त्यो आउने सम्भावना करेक करेक कराउँदैछ। झर्ला जस्तो भयो यहाँ त, कडेक कडेक कराउँदैछ।
ढुङ्गा झर्दैछ नि।
है तेरिका,
यता पनि भत्केला जस्तो पिर भइसक्यो।
यहाँ त मदमे गएको, यहाँदेखि
यता पनि यस्तो अवस्था छ ल।
ए वालतिर यहाँ त्यो माथिले पोखेर बढी भएर।
एक्सर्साइज हुँदैछ यति बेला यहाँ। मेयर साहब लगायत टिमले यति बेला यहाँ एक्सर्साइज गर्ने काम भइराखेको छ, साथसाथै बाटो खुलाउने काम त हो नै। धेरै यात्रु महानुभावहरूलाई हामी यहाँ देख्दैछौँ, पुरै अलपत्र भएर बसिराख्नु भएको छ। ओहो, एउटा माटोलाई चाहिँ माथिल्लोपट्टिको भागमा खुलाउने काम गर्नुभएको छ। फाइनली यो दोस्रो पहिरो पनि लगभग लगभग यहाँ सुरु भइसकेको छ। अब केही छिन पछाडि भने यो बाटो एक्स बन्द भएको बाटो खुल्दैछ साथीहरू। नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँ आफै नै लागिराख्नु भएको छ यति बेला यो बाटोलाई खुलाउनको निमित्त।
यहाँ पानी एकदमै परिरहेको छ पानी। र दर्शक महानुभाव, यति बेला यहाँ यो ट्र्याकलाई सबैभन्दा अगाडि यो गाडीहरूलाई चाहिँ छिराउनको लागि चाहिँ नि त्यो प्रयास भरपुर भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। ट्र्याक खोल्ने काम मात्रै यति बेला यहाँ हुँदैछ र लगभग लगभग यो ट्र्याक खोल्नलाई अब धेरै समय पक्कै पनि लाग्न सक्दैन भन्ने कुरा हामीले थाहा पाइसकेको छौँ। यहाँ पनि यो बाटो निकै नै अगाडि खुलिसकेको छ। र यो सडक विभागबाट आएको जुन चाहिँ यो जेसिबी निकै नै शक्तिशाली रहेछ। एउटा चाहिँ नगरपालिकाको जेसिबी रहेको छ भनेदेखि यो अगाडिको ठुलो चाहिँ सडक विभागबाट आएको यो जेसिबी हो। यो निकै शक्तिशाली छ, किनभने यहाँ लगभग 5-10 मिनटमै यति धेरै बाटो खुलाउन सफल भइसकेको छ।